यतो म चाहिँ उठेर तारबारीतिर आएको छु। मुख पनि धोएको छुइनँ, उठेको बित्तिकै निस्किहालेको। यसो तारबारीबाट घरहरू हेरौँ भनेर आएको। बिहानको हुस्सुले के देखिन्थ्यो र घरहरू त देखिँदैन। त्यही पनि निस्के बिहान बिहान यसो फ्रेस हुनु। यस्तो पिस छ नि होइन, यस्तो पिस छ नि आम्मा, कुरै नगरौँ क्या। बिहानभरि थरी थरीका चराहरूको आवाजले गाउँघर यत्तिकै पिस छ क्या, यस्तो राम्रो छ है आम्मा। म यति धेरै फ्रेस भएको छु कि गाउँ आएर। पापा त्यस थले अड्डी मल सारे पछाडि ल्याऊ।
मैले लेख्छ।
अँ ल्याऊ। पापकान्छ वच्चिम्बा, पापकान्छ वच्चिम्बा मल ल्याउँछ ल्याऊ। यहाँनिर पुरो भगेर च्या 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 गर्दैछ भगेरले। आका यसले मलाई बिहानदेखि बिजोग पारेको छ। हातमा मात्रै बोक्नु पर्ने रे, कुममा नबोक्नु पर्ने रे। अब म घर लगेर छोडेर आउँछु, अनि कसले बोक्दो रहेछ? घर हिँडेको ल। मामसाले बाई गर्नु, बाई गर्नु, बाई। म घर गएँ। ल अब चाहिँ म आउँछु है, हाम्रो भाइलाई घर लगेर आउँछु। यति धेरै घाम छ होइन। अहिले चाहिँ घरमा बहिनी र म मात्रै छौँ। पापा माने भन्ज्याङ जानुभएको छ, माम कान्छी बिहेमा जानुभयो। बाख्रालाई खोले दिएर बाख्रा निकाल्नु पर्यो, बाख्रा निकालेको पनि छैन अहिलेसम्म। यो चाहिँ बाख्रालाई खोले। यस्तो धेरै घाम छ नि आम्मामा, घामको त कुरै नगरौँ न, कति घाम छ। अब बाख्रालाई खोलिदिएर घाँस पनि छैन, घाँस पनि त्यहाँ झार्छु। यो घाँस अलिकति भाँच दिनु पर्यो बाख्रालाई। घामले तिरिमिरी पारेछ। एक बाटोले पुग्छ होला नि बाख्रालाई?
पुग्छ एक बाटोमा, एक बाटोले त बाख्रालाई पुग्छ पनि।
के साह्रो घाम लागेको, घामले
घाम लागेको भने मेरो उछाला नै जलेको हुन्छ। भयो नजिक ल्याएर खुवाले बाख्राले खुवाउने, खुवाले भित्र फोन पस्यो भने बर्बाद हुन्छ।
त्यो चाहिँ अलिकति खाऊ न खुवाले।
को खान्छ हौ खुवाले?
बाख्रा छोड्नु त यतो गाईलाई पानी पनि दिन्छ, घाँस पनि दिन्छ। पानी कहाँबाट आयो गाईको ठाउँमा यति धेरै? कि सधैँ आउँछ? यहाँ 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 यहाँ। ल बन्द भयो त्यो, गएर अगाडि अगाडि जानु त। त्यो ढोका खोल्नु। खायो होइन? खान्थ्यो है, नभागुन् नभागुन्।
बाख्रा बान्ध त बाँड्नु आउँछ नि, बाँड्नु आउँछ नि। यहाँ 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 आमोल काम साह्रो टिचो। आउँछ पिट बोका, आउँछ पिट। यहाँ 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 ल
बोकालाई पनि खुवाउनु न हौ।
खुवाउँछु खुवाउँछु। चिज मेरो मुखमा लगाइदियो। यहाँ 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 खाना यार।
के खुवाएको भन्दाखेरि के भन्नु, बाख्राको कसले खुवाएको भन्नुलाई।
यिनीहरूले त बर्बादै पार्नु लाग्छ हो। घरको एक चरण काम सकिन लाग्यो। अब सुँगुरलाई चारो दिन्छु, सुँगुरलाई चारो लगिदिँदैछु। आज सुँगुर भोकले बिजोग भएको छ सुँगुर। म कुन्डी नै पल्टाएछ नि त यसले त। चारोको कुन्डी पल्टाएछ यो जाठाले। तेरो अहिले म तेरो जस्तो भोकले झन् पाकेन यो त। मेरो यहाँनिर कस्तो ठोक्यो या, ओभर भोक लागेको छ सुँगुरलाई आज। अब गाईलाई पानी दिएर घाँस दिनु छ अनि लुगा धुनु छ। अनि चाहिँ रेस्ट टाइम। आज ओभर थाकेको छु म, काम काम काम। यहाँ काटो पनि होला हौ मेरो त, यस्तो जस्तोले लाग्यो यहाँ।
उति उति भावना लिप्ने।
ए ल ल
दामी आलिम नि म्याउ। आलो यो
खै पनि। अब एकचोटि गाईलाई पानी दिनु पर्यो। गाईलाई घाँस, बाख्रालाई पानी, सुँगुरलाई चारो दिइसकेँ। ओहो म त आज त गर्मीले ओभर पाक्ने भएँ। गाई पनि भोकले प्याक प्याक भयो होला आज त, तिर्खाले पनि। आज गाई मान्छे सब उस्तै भएको छ, एउटै भएको छ आज। कत्रो हावा चलेको आम्मा। हाम्रो माम कान्छी चाहिँ हिँड्नुभयो मकै छर्न। घरमा चाहिँ अब चेतु र म मात्रै। म उठेको चाहिँ 1-1.5 घन्टा भइसक्यो होइन, अहिलेसम्म केही पनि गरेको छैन। बिहान उठेर भिडियो बनाउने काम मात्रै भइराखेको छ। लुगा धुनु छ अब, सुँगुरलाई सिस्नु खोजेर चारो पनि उसिनिदिनु छ। चेतु चाहिँ अझै उठेको छैन। आज चाहिँ वेदर एकदम क्लियर छ होइन, बिहान हुस्सु पनि लागेको छैन। अब म चाहिँ लुगा सुगा धुन्छु, खानाहरू पनि बनाएर खानु छ। आजको दिन पनि मेरो यसरी नै सुरुवात हुँदैछ। आगो फुकिसकेको छु मैले। अब म चाहिँ यो कर्कोलो काट्न जान्छु, सुँगुरलाई चारो छैन। रन्डेमहरू पनि रहेछ, धेरै त खाँदैन होला पाले, थोरै अड्कल गर्ने क्या आज। यो चाहिँ खाँदैन, यो भारी हुन्छ। अब गाडी हुनुभन्दा सुँगुरलाई चारो छैन रहेछ सुँगुरलाई। अब अलिकति सिस्नो, अलिकति फर्सी, अलिकति यो मसिनो काटेर मजाले नुन हालेर पकाएर दिने।
मान्छेहरूले चाहिँ होइन, सुँगुरले चाहिँ खाने।
माम गान्धिन्छ। कस्तो साह्रो हो। सलाद फ्रुट निस्क्यो फर्सीको बिहा। खाना खाएर माम कान्छी चाहिँ स्कुल जानु लाग्नु भएको छ। चेतु चाहिँ अब सन्डेदेखि मात्रै स्कुल जाने रे। अनि चेतना र म चाहिँ खेत गएको प्याजहरू हेर्नु, खेतमा के के कस्तो भयो भनेर। सिरान टोल है यो चाहिँ, इसबले टोल, सिरान टोलको इसबले टोल यो चाहिँ।
ओ यहाँ कृष्मिका दिदीको घरमा नि ओरेन्ज कलरको रोज छ नि, कति राम्रो।
हो लाग्यौँ अब खेततिर। प्याज फुल्न थालिसकेछ। आम्मामा घामले त बाह्रै बजाउने रहेछ नि त अहिले त। यतिखेर त 9 बजे नै यस्तो घाम लागिरहेछ। अनि तल्लो काल्लामा पनि छ। बजुहरूको प्याज चाहिँ झन् टन्नै फुलेछ। अब प्याज स्याज उखालेर गइन्छ घरतिर, गर्मीले सकिन्न। फुलेको टिप्नु पर्ने रे, अब फुलेको फुलेको टिपेर घर चलिदिनु पर्यो।
पनि
चेतो
हजुर,
उता फर्किनु।
यतातिर पनि कानाची छ नि, कति धेरै पाइन्छ।
टपरी गाँस्नको लागि चेतनाले यहाँ पात टिप्दैछ।
अब यतिले पुग्छ होला नि दिदी।
पुग्छ होला, गर्मीले नसकेर यति धेरै गर्मी होइन आम्मामा है चेतु, पसिना पसिना खल खल भएको थियौँ हामी त, के साह्रो गर्मी क्या। अनि एकछिन शीतलमा नि बस्छौँ भनेर अनि प्याजहरू पनि हामीले चाहिने जति
शीतलमा बसेर ठुलो टपरी बनाएर ऐसेलो पनि टिप्ने।
प्याज पनि उखालिसक्यौँ। अनि त्यही भएर अब टपरी गाँस्ने, एकछिन शीतलमा बस्ने, अनि ऐसेलो खाने रहेछ पर खोलामा गएर ऐसेलो टिप्छौँ अनि चाहिँ घरतिर लाग्छौँ।
टपरी टपरी
टपरी होइन टपरी, यो त उल्टो पो भएछ नि त, उल्टो पट्याइएछ नि त, यसो गरेर
टिप्दाखेरि झर्छ कि झर्दैन?
झर्दैन।
हाम्रो त टपरी तयार छ।
तयार भयो। अब यसमा के टिप्ने?
ऐसेलो र कानाची।
ल अब टिप्न जाउँ ल।
यसलाई चाहिँ कानाची भनिन्छ।
खुर्सानी पनि होइन फल्न थालिसक्यो। अब गाउँघरमा चाहिँ यसरी हरियो खुर्सानी खाने बेला हुन हुन लागेको छ। पुरानो बोटको यसमा खुर्सानीको पुरानो बोटमा यसरी चाहिँ अब यो जेठमा चाहिँ मजाले खाने हुन्छ क्या डल्ले खुर्सानी पनि होइन।
थालिसकेको छ खुर्सानी यसरी। सापका, फकुल, दार्बु, सापका, कल्पुम, अनि यो माथि त के पो भन्छ हौ, नामै बिर्सेँ। अनि काकड्याम आहाले पनि भन्छ। अब यता चोस्पोङ, अनि ठुलोहरूको घर के भन्छ हौ त्यसलाई। अनि माथि वामडेलतिर भइहाल्यो, यता बैडार टोल। यति चाहिँ यहाँबाट देखिँदो रहेछ, अरू चाहिँ देखिएन। चेतु
हजुर
अलिअलि त खाउँ न यो ऐसेलु।
ल ल अलि ऊ धेरै चाहिँ नखाने ल,
म यति टिपेको खान्छु ल।
हुन्छ। दिदी यता हिल्स बनाउनु न,
यहीँ छ क्या, म यहाँ टिप्दैछु, तपाईँ त्यहाँ टिप्नु न, म यहाँ टिप्छु।
सकेको जति।
अँ सकेको जति टिप्नु, नसकेको अहिले म आएर टिप्छु है। चेतु तपाईँलाई भोक लागेको छ कि छैन?
हजुर छ, ऐसेलु खाएर भोक मेटाउँदैछु।
हो ऐसेलुले भोक मेट्यो, तर ऐसेलु सकिसकेको रहेछ नि अब त है।
सकेको छैन मान्छेले त खाँदैन, कुहिएर मरेको
कुहिएर मरेको मरेको होइन झरेको।
झरेको मान्छेलाई कहिले कसैले त खाँदैन यो ऐसेलु।
थाप्नु त, थाप्नु
हामीले यति पलायौँ ऐसेलु। गाउँतिर त मिठो मिठो ऐसेलु पाइन्छ, रातो, सुन्तले रङ, पहेँलो रङको पाइन्छ।
हो।
सहरभन्दा गाउँको पो मिठो हुन्छ। सहरतिर त के के केमिकल मिसाउँछन् र बजारमा बेच्छन्, बिरामी मात्र हुन्छ।
सहरमा त चेतु, सहरमा त ऐसेलु त ल्याउँदैन त, ऊ काफल ल्याउँछ, स्ट्रबेरी ल्याउँछ, त्यति मात्रै हो नि त।
हजुर, तर केमिकल हालेर उगाउँछ।
सहरमा त ऐसेलु पाउँदैन नि, सुन्यो।
सुन, ऊ हिमालयन बेरी त हिमालमा पाइन्छ। हिमालमा जाँदा
अब जेठ अन्तिमतिर जानुपर्छ पत्ताले ल। त्यो बेला कति कति पाउँछ अरे त्यो बेला हामी पनि गएर।
बनाएर
चेतु त पागलै हुन्छ होला त त्यो बेला त।
मैले हिमालयन बेरी खाएको छैन
मैले पनि खाएको छुइनँ खानु त।
दिदी। यहाँ नै तपाईँको उतानिर के छ?
ऐसेलु, ऐसेलु र इङ्ग्लिसमा के भन्छ हौ? चेतु
हिमालयन बेरी पनि भनिन्छ नि हामीलाई मिसले।
हो
अहिले सरकारले हिमालयन बेरी हटाएको छ नि, सुन्तले राखेको।
हो,
सरकार एक लाख दिएर भिखारी बनाइदिन्छ।
खानु पनि है।
खाँदै भोक पनि मेटाउन।
यो चाहिँ आहाल हो। पहिले यहाँ यस्तो खालको आहाल थिएन, अर्कै खालको आहाल थियो। अनि पछि चाहिँ यस्तो बनाएको। पहिले पहिले यहाँ कति पानी हुन्थ्यो, अनि यहीँको पानीले हामी धान रोप्थ्यौँ। अहिले चाहिँ हुँदैन पहिलेको जस्तो। पानीको मुहान पनि सुकेर यस्तो भएको छ नि त। यत्रो मात्रै पानी आउँछ धारामा। भयो यति मात्रै, यति छिटो कम हुँदैन। ओखिसी गरेर पानी गम गम खानु त।
चेतना राईले नै डोको बोक्नु हुने रे। डोको त सानो मात्रै ल्याएको थियौँ हामीले। घाँस काट्यौँ गाईलाई बाख्रालाई। अब चाहिँ फर्किँदैछौँ हामी। मैले चाहिँ एक मुठी घाँस बोकिरहेको छु, चेतुले थोरै घाँस बोकिरहेछ। धेरै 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 गर्मी भएको अवस्था अहिले चाहिँ। चेतना राईले कोक खोल्दै हुनुहुन्छ, हामी चाहिँ कोक खान लागेको छौँ। खेतबाट आइपुगेर नुहाइ धुवाइ गरेर अब हल्का यसो गर्मीमा पेट पूजातिर लाग्यो हामी चाहिँ। म चाहिँ बेडमा डङरङ्ग पल्टेको छु नुहाएर, यस्तो निन्द्रा लागिरहेको छ। पानीपुरी खान लागेको थियौँ अनि किमा पानीपुरीको किमाको लागि आलु पनि उसिनिसकेको थियौँ। पुरी चाहिँ 13वटा मात्रै रहेछ पोलेको, यसले त्यो पनि खाइसक्यो। अब भरे माम कान्छीले ल्याउनुहुन्छ अनि पोलेर अनि पानीपुरी खाने। आज हामी खाजा दिउँसो। चेतु
हजुर
कतिको गर्मी भएको छ? गर्मी भएको छ?
धेरै भएको छ। म त बेहोस हुन्छु जस्तो छ।
नहुनुहोस् त प्लिज।
गर्मीमा त योभन्दा नि बढी बेहोस हुन्छ, ए बढी गर्मी हुन्छ।
हो
अर्कै खालको सिस्टम रहेछ त।
इस्टिमको टोमेल टिका न्यामै हुङ्गु टोम भाँडो खाउ मिठो टोमेल टिका न्यामा खाल्लो पानन्द्रे आमै इम्कुलो ठम ठम जाति। आज चाहिँ बेलुका हामीले मोमो बनाएर खान लागेको छौँ। अचारमा चाहिँ मैले फर्सीको बियाँ अनि थोरै बदाम अनि टमाटर मात्रै राखेको छु अनि हरियो धनियाँ यति छ अचारमा। हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। दुई सेटमा लगभग लगभग 12 प्लेट जति छ होला। अब चाहिँ पकाएर अनि टक्क खाने हो। मोमो पाक्यो। ल अब बाँडेर खाउँ, भोक पनि लाग्यो।
यो चाहिँ म होइन, ओ म
यो चाहिँ म होइन किन?
नानी च्याट्टै।
अब राख्नु।
पुरी लगायो,
अब मोमो खाने बेला पुरी लगायो भने म त्यो राख्नु है चेतो खाने बेलामा चाहिँ अब थपक्क।
पुरीले पुरी खाने पुरी चाहिँ त्यस्तो मलाई धेरै हुन्छ।
आज चाहिँ अचारमा अलिकति धनियाँ धेरै भएछ। म चाहिँ खान सुरु गरेँ। हातले नै गम गम दिने अब।
त्यो त खानु मलाई
मिठो भयो,
तर पनि हात धोएर खाएको,
मिठो छ
हात धोएर खाँदाखेरि अलिक नै मजा छ।
मजा छ, एकदम टेस्टी भयो।
हो।
यो चाइनिज मोमो भयो।
नबोली।